परिवारबाट र मेरो व्यक्तिगत तर्फबाट सम्पूर्णलाई हरिओम नारायणमको अभिवादन गर्न चाहन्छु। जसरी यस मुक्तिनाथ धाम आज यो नयाँ गाउँमा स्थापना भएको छ, आगामी दिनहरू सम्झिँदाखेरि आनन्द पनि लाग्छ, पिर कस्तो आँसु पनि आउँछ। ती समय सुरुवातका सम्झिँदा कसरी यो ठाउँमा यो स्वामीनारायण मुक्तिनाथ धाम स्थापना कसरी को कसले कति समय योगदान सेवा दिएर यस धाममा यो पुण्य तीर्थस्थल स्थापना भएको छ भन्ने क्रममा सुरुमा यो ठाउँमा केही एउटा मन्दिर बनाउनु पर्छ भन्ने यहीँका सामाजिक व्यक्तित्व, विद्वान व्यक्तित्वहरूबाट केही कुरा निस्केको थियो। त्यसलाई आत्मसात गर्दै जाँदा हाम्रो दिल्ली प्रसाद आचार्य दाईसँग लोकानन्द स्वामीज्यूको चितवन भरतपुर कुन ठाउँमा भेट भयो अनि हामी त्यहाँ वरिपरिका जग्गादाताहरूले केही जग्गा उपलब्ध गराई त्यहाँ एउटा मन्दिर बनाउने हाम्रो योजना छ। स्वामीजी कसरी हुन्छ भन्दा स्वामीजीले ल म त्यसलाई चाहिँ त्यो हेर्छु, त्यहाँको अवलोकन गर्छु अनि पछि निर्णय गरौँला भनेर उहाँ दाइले लिएर आउनुभयो। त्यस पश्चात यहाँका सम्पूर्ण दयाराम नेउपाने, तुलसीराम भण्डारी, टङ्क प्रसाद दाजु अनि यहाँ धेरै हुनुहुन्छ, धर्मदाई, यहाँ वरिपरिका अब धेरै धार्मिक व्यक्तित्व, सामाजिक व्यक्तित्व जसले सङ्घ संस्थाको नेतृत्व लिएर अगाडि बढ्नुभएको थियो, उहाँसित बसेर परामर्श हुँदै जाँदा स्वामीजी सुरुमा बस्ने, अब यहाँ अलि झाडी साडी सब केही बस्नको व्यवस्था थिएन। अनि हाम्रो आदरणीय टङ्क पोखरेल दाजुको घरमा हामीले स्वामीजीलाई राख्ने व्यवस्था मिलायौँ। मन्दिर भएको घरमा म बस्छु भन्नुभयो। हामीले स्वामीजी त्यहाँ बस्दा सबैले सेवा सहयोग गर्ने र उहाँको कुरा पनि नजिकबाट बुझ्ने एउटा अवसर पायौँ। यहाँ मुक्तिनाथ धाममा अलिकति यो ठाउँमा अलिकति व्यवस्थित नहुनुसम्म स्वामीजी त्यतै बसेर आउने जानेसित सरसल्लाह परामर्श गर्दै जाँदा अनि यहाँ तुरुन्तै 2 महिनामै यहाँको यो झाडी फाँड्ने समितिका सम्पूर्ण समितिभन्दा पनि पहिला समिति गठन भएको थिएन। यहाँ जो जसले कुरा गर्नुभएको थियो उहाँले यसलाई फाँडफुँड गर्ने, डोजर लगाउने अनि तुरुन्त स्वामीजीलाई एउटा कुटी झुप्रो गराउनु भयो, खरको झुप्रो। स्वामीजी जब यो यही ठाउँमा बसेपछि सबैलाई आउने जाने भेटघाट सरसल्लाह गर्नलाई सजिलो हुन्छ भन्ने उद्देश्यले स्वामीजीलाई तुरुन्त यही ठाउँमा राख्न पाए हुन्थ्यो र काम अगाडि बढाउन पाए हुन्थ्यो भन्ने सबैको मनसाय भएर स्वामीजीलाई सानो खरको झुप्री बनायो। सबै हाम्रो साथीहरू माटो बोक्ने, ढुङ्गा बोक्ने, इट्टा बोक्ने गरेर सानो यत्रै गुरुलाई बल्ल बल्ल मुन्टो छिर्ने कुटी हामी साथीहरूले बनायो। त्यो बनाउनको लागि अनि अब यहाँ त मान्छे त जुट्नु पर्यो, कसरी जुट्ने भन्दा मैले स्वामीजीलाई त्यतिखेर पनि मलाई स्वामीजीसँग बोल्न डर लागेन। पल्तिर दाईको घरमा गएर स्वामीजी हामी यहाँ वरिपरि धेरै छोरी मान्छेहरू छौँ, हजुरले चाहिँ त्यो ठाउँलाई केही बनाउन भनेर उहाँदेखि आउनुभएको छ, त हामीले एउटा छोरी मान्छेको सङ्गठन बनाउँदा के होला? ए हुन्छ बेटा, ल धेरै राम्रो कुरा। अनि भोलि मैले सबैलाई घर घरमा गएर नजिकको दिदीबहिनीहरूलाई घरमा गएर बोलाएर एकजना यस्तो साधु सन्त आउनुभएको छ, उहाँले यो ठाउँलाई यस्तो पुण्य तीर्थस्थल बनाउने उद्देश्य लिएर आउनुभएको रहेछ, जसले राम्रो काम गर्छु भन्दै आउनुभएको छ, उहाँलाई हामीले साथ सपोर्ट त दिनै पर्छ भन्ने मनमा लागेर सबै दिदीबहिनीहरूलाई घर, अब पहिला फोन थिएन, केहीको सुविधा थिएन, घर घरमा गएर सबै दिदीबहिनीहरूलाई बटुलेर यहाँ मुक्तिनाथ धाममा उपस्थित बनाए। अनि सबैको सरसल्लाह र सबैको अब त्यो सामूहिक रूपमा कसलाई अध्यक्ष बनाउने भन्दा सबै साथीहरू र स्वामीजीहरू दाईहरू सबैको निर्णयबाट म विष्णु पौडेललाई 64 सालमै अध्यक्ष बनाइउनु भयो। अनि लगत्तै यहाँका प्रत्येक कामहरूलाई हामी समिति गठन गऱ्यौँ। 21 जना यति दिदीबहिनीहरू मिले मतमा हामी काम गर्थ्यौँ। ढुङ्गा इट्टा बालुवा सबै बोकेर गुरुका कुटी लगायत वरिपरिका यिनी लिपलाप गर्ने झाडी फाड्ने सबै जुट्यौँ। अनि बिस्तारै हामी साथीहरूलाई यस संस्थामा जोडिनको लागि।
बनाउने रसिद बनायौँ। अनि स्वामीजीले सुरुमा त कसैलाई अब चिन्ने कुरो भएन, यहाँको ठाउँमा गर्न पर्ने छ, गुरुले प्रभाव पारिहाल्नुभयो। अनि थोरै थोरै रकम उठाउँदै 5 रुपियाँबाट लिएर 1 करोडसम्म हामी नारी जागृति समूहले यस धामको लागि उठाउँदै पनि हिँड्यौँ। कतिले दिनुभयो, कतिले सेवा, कतिले दान, आर्ट जे सक्नुहुन्छ आफ्नो ठाउँबाट यस धाममा सम्पूर्णको सेवा सहयोग दान बिस्तारै हुँदै गर्दै गर्दै जाँदा अहिले यो ठाउँ यस्तो भएको छ। साथीहरू कुनै दिन पनि यो नारी जागृतिमा जो जति साथीहरू हुनुहुन्छ नि, कोहीले जुन दिन हामीले भनेका थियौँ नारी जागृति गठन हुने दिन, यो ठाउँमा हामीले राजनीति भनेर कुरै नगरौँ, राजनीति गर्नुहोस् बाहिर गरौँ, यो ठाउँमा राजनीति गर्ने जो सक्रिय छ, जो श्रद्धावान छ, जसले टाइम दिन्छ ऊ व्यक्ति मात्रै यस मुक्तिनाथ धामको यो समितिमा रहेर काम गर्ने हो। जसले राम्रो काम गरेछ त्यसको पछि हामीले कामलाई फलो गर्ने हो, मान्ने हो भन्ने हाम्रो त्यस्तो निर्णय गरेका थियौँ। त्यस पश्चात अहिलेसम्म पनि हाम्रो यो समिति गठन गर्दै जाँदा, आजीवन बनाउँदै जाँदा यो पार्टी ऊ पार्टी ए फलानु यो भनेर अहिलेसम्म कुरै गरेको छैन। उस्तै गरी मैले हाम्रो समितिमा कुन साथी कुन पार्टीको भनेर मैले चिनेकी पनि छैन। म पनि त्यस्तो आफ्नो बाहिर फिल्डमा गर्न पाइन्छ, जति पनि गरिन्छ, गर्नु पनि पर्छ, नगरिकन चल्दैन। तर धार्मिक क्षेत्रमा हामीले त्यसलाई फलो गर्नु हुँदैन भन्ने हाम्रो उद्देश्य थियो, भएको पनि छैन। अरू सङ्घ संस्था, धार्मिक सङ्घ संस्था अन्त अन्तको तुलनामा हेर्दा मैले यहाँ मुक्तिनाथ धाम ट्रस्ट, नारी जागृति लगायत सम्पूर्ण यहाँ जो जो समितिहरू हुनुहुन्छ नि, यति मिले मतमा र सहयोगी भावनाले यो मुक्तिनाथ धाम का कामहरूलाई हामीले।
राक्षस एउटै लोकमा बसे, तिनीहरूका बिचमा पनि लडाइँ भयो। राक्षसी शक्तिलाई देव शक्तिले जिते। त्यसपछिबाट फेरि द्वापर युग आयो। द्वापर युग आउँदाखेरि
अमृतसरको गरिमाको उपस्थिति भइसकेको छ। अत्यन्त हामी उत्साहित छौँ। यहाँको आगमनले नेपालका धार्मिक सम्पदाहरू जोगाउनुपर्छ।
बसेको छ त राक्षस र देवता त अहिले पनि छन्। त्यसले गर्दा कलियुगमा राक्षस कहाँ बस्छ त भन्दा एउटै शरीरभित्र बस्छ। राक्षस पनि हामीभित्रै छ, देवता पनि हामीभित्रै छ। इक्जाम्पल हजुरलाई, जब कहिलेकाहीँ रिस उठ्छ, भाँडा फ्याँक्नुहुन्छ, कसैलाई पिट्नुहुन्छ, कसैलाई गाली गर्नुहुन्छ, कसैलाई देखेर रिस उठ्छ, त्यति बेला तपाईँको बुद्धिमा राक्षसको वास बसेको हुन्छ है। कसैलाई गाली गर्नुहुन्छ, कसैलाई प्रहार गर्नुभयो, कसैको सम्पत्ति हरण गरौँ भन्ने लाग्छ भने त्यति बेला तपाईँको मस्तिष्कमा राक्षसको वास छ। कसैलाई देखेर यहाँ आश्रम बनाउनुपर्छ, भजन गर्नुपर्छ, तीर्थ जानुपर्छ, व्रत गर्नुपर्छ, गुरुहरूका सत्सङ्ग सुनिरखौँ भन्ने यदि लाग्छ भने त्यति बेला नै हाम्रो मस्तिष्कभित्रमा देवताको वास रहेको छ। त्यही भएर सज्जन वृन्दहरू, यो जीवनमा हाम्रो शरीरमा कलियुगमा बसेका छौँ हामी। हाम्रो शरीरमा राक्षसलाई राख्ने हो कि देवतालाई राख्ने हो, यो आफैले चयन गरौँ है। राक्षस पस्यो भने राक्षसले के खान्छ त्यही खुवाउँछ। ख्याल गर्नुभएको छ? राक्षसले के खान्छ? दारा थिए कि थिएनन्? काटेको पनि खान्छ, बोतलको पनि खान्छ।
शान्तिर्ब्रह्म शान्तिः सर्वको शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि ततो यतः समीहसे ततो नो अभयं कुरु शन्नः प्रजाभ्यो।
नमो अवलिप्ता रम्रा नमो रूपाः पार्जन्याः उत्तरापोषणं गन्धानुलेपनं समर्पयामः। तत्रान्ते जोरदार ताली सम्मान भएको र सँगसँगै स्वागत गरिनका निम्ति म आग्रह गर्दछु, सबैजना उठ्नु होला, आफ्नो स्थानबाट सबैजना उठ्नु होला।
एक आपसमा धक्का मक्का नगरिकन सम्माननीय राष्ट्रपतिज्यूलाई हामी स्वागत गर्न गइरहेका छौँ। आदरणीय महानुभावहरू, हाम्रो बीचमा यो राष्ट्रका अभिभावक, जनताका अभिभावक, प्रत्येक नेपाली समृद्ध हुनुपर्छ, प्रत्येक नेपाली सही मार्गमा हिँड्नुपर्छ, प्रत्येक।
मुक्तिधामका तारे दुई हात माथि उचाइ उचाइ सम्मान गर्नुपर्छ। सम्माननीय राष्ट्रपतिज्यूलाई अवश्य हामी स्वागत गर्ने अवसरको आएका आदरणीय महानुभावहरू, हामीलाई गर्व छ, हामीलाई गौरव छ। राजनीतिका प्रत्येक कदम जन र राष्ट्रको निमित्त मार्गदर्शन गरी आध्यात्मिक मान्यतालाई सदा आत्मसात गरी रहन हामीलाई प्रेरणा जगाउनुहुने जनताका अभिभावक, जनताका प्रेरणाका स्रोत, हामी सबै नेपाली समृद्ध हुनुपर्छ। जन स्थानमा बसिदिनु होला। म सबैजनालाई आफ्नो स्थानमा बसिदिनका निम्ति म आग्रह गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूको आगमन भइसकेको छ र परम पूजनीय प्रातःस्मरणीय परम वन्दनीय।
जसरी कृष्ण भगवान उद्धवको साथमा रहनुहुन्थ्यो, रावणको साथमा जहिलेसम्म विभीषण रहनुभयो, रावणको राज्य स्थिर थियो। जुन दिन कृष्ण भगवान स्वधाम जानुभयो तत्समयसम्म अर्जुनको शक्ति स्थिर थियो। यस्तो महापुरुषहरू देशमा एकजना भइदियो भने राष्ट्रको कल्याण हुन्छ, देशको कल्याण हुन्छ, हाम्रो धर्म बच्छ, संस्कृति बच्छ, परम्परा बच्छ। धर्म संस्कृति र परम्परा बचिरह्यो भने यो मुलुक स्वर्ग बनिरहन्छ। हामीले यो देश स्वर्गको कल्पना गरौँ। यो हाम्रो ऋषि संस्कृति अनि कृषि संस्कृतिबाट विभूषित मुलुक हो। हामीले यहाँ ऋषि संस्कृतिलाई पनि स्थापित गर्नुपर्छ, कृषि संस्कृतिलाई विकसित गर्नुपर्छ। ऋषि संस्कृति अनि कृषि संस्कृतिलाई विकसित गर्यौँ भने हामीले समृद्ध प्राप्ति गर्छौँ। राष्ट्रपतिज्यूको मनोभावना पनि यही छ। हाम्रो धर्म संस्कृति र परम्पराप्रति उहाँको सद्भाव छ। आरतीको समयमा भगवान विष्णुको शान्तकारम भुजगशयनं स्वामीजी यो प्रकट गर्नु पर्यो भन्नुभयो। कत्रो आत्मविश्वास, कत्रो आत्मशान्ति, कत्रो विश्वास छ। र मूल कुरो राष्ट्रपतिज्यू हाम्रो यो सन्तको कुटीमा आइदिनु भयो। म प्रसन्न छु। यहाँका सम्पूर्ण भक्त महानुभावहरू प्रसन्न हुनुहुन्छ, बुटोलवासीहरू प्रसन्न हुनुहुन्छ। मेरो सदिच्छा त राष्ट्रपतिज्यू फेरि आफ्नो राज्यकालमै, आफ्नो राष्ट्रपतिज्यूको कार्यकालमै पुनः एकपटक बुटोल आगमनको म प्रतीक्षामा रहनेछु र राष्ट्रपतिज्यूको 84को पूजामा म गएर समावेश भएर उहाँको 84को पूजा पनि गर्न पाऊँ, भगवानसँग यही निवेदन गर्दछु। एक महापुरुषले असल विचार आफ्नो मानसपटलबाट प्रस्फुटन गर्नुभयो भने सारा जगतको कल्याण हुन्छ। श्री कृष्णचन्द्र भगवानले कुरुक्षेत्रमा जो गीताका वचनहरू प्रकट गर्नुभयो त्यसले यथास्थितिमा अहिले पनि कर्म गरिरहेको छ। उहाँको जीवनमा जति नेपाल माताको जति कृपा छ, उहाँले जे जति राष्ट्रको लागि सेवा गर्नुभएको छ, यो अझ पूर्णता बन्दै जाओस् र शताम आयु 100 वर्ष राष्ट्रपतिज्यूको 100 वर्ष आयुको लागि म भगवानसँग प्रार्थना गर्दै आज समय पाबन्दी छ। राष्ट्रपतिज्यूका हामी शुभकामना शब्द दुई शब्द सुन्छौँ। तत्पश्चात राष्ट्रपतिज्यूलाई त्यसभन्दा अगाडि हाम्रो संस्थाको यो कार्यक्रमको संयोजक दिल्ली आचार्य र समग्र नारीहरूको तर्फबाट विष्णु बोहराजीले महामायाको चिनो अर्पण गर्नुहुन्छ अनि राष्ट्रपतिज्यूको शुभकामना सन्देश सुनेर हामी मङ्गल विदाई गर्नेछौँ। हरिओम तत्सत नारायण। यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सबै छुटेको मिलाउँ। हरिओम तत्सत नारायण नारायण नारायण।
यो आर्यावर्त पुण्यभूमि मध्यम विन्ध्य हिमालय, हिमाल र विन्ध्याचलको बिचको भूमि पुण्यभूमि हो, आर्यावर्त भूमि हो। यो आर्यावर्तमा नै सबै दर्शनहरूको प्रादुर्भाव भयो। वेद, उपनिषद, सारा जाने सम्पूर्ण दर्शनका सारा कुराहरू यहाँ भएर यसैबाट दुनियाँमा फैलिएको छ। हामी हौँ र हामीले हाम्रो संस्कृति, हाम्रो परम्परा, हाम्रो धर्म, हाम्रा सबै मान्यताहरू, हाम्रा सबै मूल्यहरू, हामीले हाम्रो आस्था, हाम्रो हार्दिक आन्तरिक अभ्यन्तरको हाम्रो चाहिँ नि कामना हामी सबैले चाहिँ नि एउटा परब्रह्ममा चित्त लगाएर हामीले आफ्नो जीवनलाई सार्थक पार्नुपर्छ। र यहाँ अहिले जुन यो मन्दिर परिसर, यो सभा हल, यो सारा जुन संरचना निर्माण भयो, यसमा गुरुजीको विशेष नेतृत्वको प्रभाव मैले देखेँ र यसले हामी सबैलाई हाम्रो संस्कृतिलाई अझ माथि उठाएको छ। हाम्रा देव देवालयहरू, मन्दिरहरू, मठ मन्दिरहरू यी सबैले हामीलाई सांस्कृतिक रूपमा सम्पन्न बनाएको छ र हाम्रो यसैको लागि अरू देशका मानिसहरू पनि कस्तो छ नेपाल भनेर हेर्न आउने वातावरण बनिरहेको छ। अहिले मात्रै 2 लाख मान्छे पोखरामा गए पर्यटकहरू। त्यसकारण चाहिँ यो धेरै ठुलो ऊ भइरहेको छ। यो कनेक्टिभिटी, यो भैरवालाई चाहिँ नि यो चाहिँ नि रुट, हवाई रुट, मैले हिजो मात्रै पनि भारतीय मन्त्रीलाई भने अलिकति यो रुट, यो तपाईँले दुईवटा कुरा, इलेक्ट्रिसिटी र कनेक्टिभिटी, इलेक्ट्रिसिटीमा त गर्नुभयो, दुईवटा भनेको थिएँ म। भारतको All India Medical Institute hospital, त्यहाँ चाहिँ नि त्यो अस्पतालमा, एम्स हस्पिटलमा हुँदा मलाई भेट्न आउनुभएको के अरे क्वात्राजीलाई मैले त्यही बेलामा दुईवटा कुरा भनेको थिएँ। त्यसपछि इलेक्ट्रिसिटीको त कुरा भयो, पछि प्रधानमन्त्री गएपछि हिजो आएर आज तपाईँ यसको ऊ पनि गर्दै हुनुहुन्छ फर्मल। अब यसले नेपाललाई धेरै धनी बनाउँछ। यी नदीहरू, नदीलाई हामीले पूजा गर्ने गरेको सधैँ नदीलाई किन पूजा गरेका रहेछौँ भनी अब हामी थाहा पाउँछौँ। अब हामीलाई अनुभूति हुन्छ कि नदीको पूजा किन गऱ्यौँ हामीले, नदीमा के शक्ति रहेछ भन्ने कुरा अब हामीले बुझ्ने बेला भएको छ। अब अरबहरू जसरी पेट्रो डलर कमाएर धनी भए, अब हामी चाहिँ यहाँ इलेक्ट्रो डलर कमाएर धनी हुन्छौँ। त्यस कारण यो नदीबाट चाहिँ यो त भयो, तर अब यो कनेक्टिभिटी अलिकति भारतका चाहिँ ठुला ठुला धामहरूमा नेपालका मान्छे सोझै जान चाहन्छन्, भारतका मान्छे पनि यहाँ लुम्बिनी हेर्न चाहन्छन्, पोखरा मुक्तिनाथ हेर्न चाहन्छन्। त्यसकारण चाहिँ यो पनि अलिकति सहजीकरण गर्नु पर्ला है भन्ने मैले सुझाव दिएको छु। र अब यहाँ तपाईँहरू जे गरिराख्नु भएको छ तपाईँहरूलाई धेरै शुभकामना छ। जुन सद्भाव, जुन सदिच्छा राखेर यत्रो संरचना बन्यो, म त्यसका लागि अत्यन्त हृदयदेखि नै तपाईँहरूलाई धन्यवाद दिएर मेरो आज समय अलिकति उता पुर्कोट 100 वर्षको हाई स्कुलको त्यो बेला अलिकति ढिला भयो। अब यता जितगढी नेपालीले आफ्नो पुरुषार्थले नेपाल बचाएको त्यही ठाउँमा हो। जितगढीमा अहिले आज कार्यक्रम छ, त्यसकारण त्यो कार्यक्रममा मान्छेहरू पर्खिराख्नु भएको छ। तपाईँहरूलाई छोटो समयमा नै तपाईँहरू सबलाई चाहिँ मैले नमस्कार गरेर।